यस कार्यक्रमका प्रायोजक।
Bolero Maxi Pickup Plus.
नमस्कार। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबतदेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ, विभिन्न तह, तबका र पेसासँग सम्बन्धित मानिसहरूको विचार सम्प्रेषित गर्दै विचारोत्तेजक बहसको रूपमा लिएर आएका छौं। आज पनि कार्यक्रम घुम्ने मेच। आवाजको दुनियाँको साथी दिनेश डीसी आज आइसकेको छु र पक्कै मलाई पनि थाहा छ तपाईँको कान र ध्यान अब भने रेडियो राष्ट्रको रेडियो कान्तिपुरतर्फ बढिसकेको छ। आजको कार्यक्रमको घुम्ने मेचमा आसीन हुनका लागि मैले निम्तो गरेको व्यक्तिको नाम भन्नुभन्दा पहिला उहाँ एसोसिएटेड ग्रुपको नाम मैले भन्नै पर्छ, उच्चारण गर्नै पर्छ। त्यो ग्रुपको नाम हो चौधरी ग्रुप नेपाल। वाइवाई भन्ने एउटा ब्रान्डबाट चिनिएको त्यो चौधरी ग्रुप पछिल्लो समय विश्वको 1460औं धनी व्यक्तिले लिड गरेको एउटा अर्गनाइजेसनको रूपमा, एउटा ग्रुपको रूपमा संसारभरि चिनेको छ। जीवनलाई प्रत्येक पलमा छुँदै, टचिङ लाइफ एभ्री डे, वाइवाईबाट सुरु भएको त्यो यात्रा अहिले 60वटा ब्रान्ड, 35वटा देशहरूमा 6000 भन्दा बढी मानिसहरूलाई प्रत्यक्ष रोजगारी दिएर संसारभरि नेपालीहरूको गौरवको रूपमा रहेको त्यो चौधरी ग्रुप, त्यस विषयमा भावी योजना र चौधरी फाउन्डेसनले पछिल्लो पटक नेपालमा भएको विनाशकारी भूकम्पको बेलामा गरेको विशेष सामाजिक कार्यको बारेमा आज कुरा गर्नका लागि यस चौधरी ग्रुपका निर्देशक राहुल चौधरी हाम्रो स्टुडियोमा आउनुभएको छ।
धन्यवाद दिनेशजी।
लामो समय नेपालमा बस्नु नै हुन्न, आज मैले बल्ल बल्ल यहाँलाई पक्रेको छु भन्नुपर्छ, सिधा नेपालीमा भन्नुपर्दा। कति समय बस्दै हुनुहुन्छ यो पटक?
यसपालि त म 2-3 दिन जति बस्छु होला, तर म दुबईमा थिएँ यो हप्ताभन्दा पहिला, अनि हाम्रो परिवारमा लक्ष्मी।
हो, निर्वाण चौधरी, आदरणीय श्रोता महानुभाव, चौधरी ग्रुपमा राहुल चौधरीजीको दाई निर्वाण चौधरीको भर्खरै छोरी प्राप्त भएको छ। तपाईँ चाचा हुनुभएकोमा मेरो शुभकामना र बधाई पनि छ।
धन्यवाद। अनि त्यही हिसाबले हामीहरू सबै परिवारहरू नेपालतिर फेरि फर्केका थियौँ।
हजुर।
अब यही पुरा हप्ता खुसियालीले एकदम घरै चम्केको छ होइन। अनि हरेक दिनका दिन हामीहरू आफ्नो सानो नानीसँग बिताउन पाछौँ। उहाँ आज मात्रै घर आउनुभयो हस्पिटलबाट, अब यहाँबाट छिटै गएर फेरि टाइम बिताउनलाई
तपाईँ गएर फेरि फेरि कुराकानी गर्नुहुन्छ। ओके, यो यात्राको क्रममा तपाईँ यहाँलाई इन्स्टाग्राममा, फेसबुकमा फलो गरिरहेको हुन्छु। राहुल चौधरी आज चाइनामा, भोलि इन्डोनेसियामा, त्यहाँबाट मलेसियामा, त्यहाँबाट फेरि इन्डियामा, फेरि दुबई, संसारभरिको यो ट्राभल गर्दाखेरि यसरी पारिवारिक भेटघाट चाहिँ तपाईँहरूको कति समयमा एकैचोटि हुन्छ कि प्लान गर्नुपर्छ त्यो पनि?
प्लान त गर्नै पर्छ। अब यति सालदेखि भनौँ न, जब बुवा 16 वर्षदेखि काम गर्न सुरु गर्नुभएको थियो, उहाँले सबै बोझ आफ्नो टाउकोमा लिएर नै ट्राभल पनि उहाँले नै गर्नुभएको थियो, एक्सपेन्सन पनि उहाँले नै गर्नुभएको थियो, बिजनेस पनि अगाडि बढाउनु भएको उहाँले नै हो। अब तिनवटा छोराहरू बिजनेसमा आइसकेपछि तिनैजनाले आफ्नो त्यो बोझ त आफ्नो आफ्नो टाउकोमा त बाँट्नु पर्यो। अब हाम्रो हस्पिटालिटीको बिजनेस कस्तो छ भने मैले नै हस्पिटालिटीको बिजनेस हेर्छु ग्रुपको लागि। अब त्यो बिजनेस हाम्रो अमेरिकादेखि, दुबईदेखि, अफ्रिकादेखि, चाइना, नेपाल, इन्डियामा फैलिएको छ। त्यही हिसाबले चाहिँ नि म नै हुन्छु सबभन्दा धेरै हाम्रो ग्रुपको लागि ट्राभल गर्नलाई। तर हामीहरू के गर्छौँ भने बुवा र आमाले हाम्रो भित्र फ्यामिली भ्याल्युज, ट्रेडिसन्सहरू हामीलाई सिकाएको यस्तोसँग छ कि हाम्रो फाउन्डेसन यस्तो स्ट्रङ गरेको छ कि हामीहरू जसरी भए पनि हरेक महिना नै होला या हरेक 2 महिना होला, सबैजना सँगै बसेर हामीहरू एउटा न एउटा ठाउँमा भेट्छौँ।
ओके,
मोस्ट इम्पोर्टेन्टली हामीहरू कुनै पनि एकदम महत्त्वपूर्ण त्योहारै होला, त्यो त्योहारलाई हामीहरू जहिले पनि सँगै एउटा परिवार जस्तै हामीहरू मनाउँछौँ।
मनोज। आदरणीय श्रोता, यतिखेर यो आवाज सुन्दै हुनुहुन्छ राहुल चौधरीको। राहुल चौधरी चौधरी ग्रुपको डाइरेक्टर हुनुहुन्छ। यहाँहरूलाई जानकारी गराउँ, नेपाली मिडियामा राहुल चौधरीलाई खासै हामी देख्दैनौँ, कम्ती देख्छौँ।
र पारिवारिक रूपमा उहाँको परिचय हुन्छ। तर मैले सोचेँ कि परिवारसँग म व्यक्तिगत रूपमा नजिक हुँदाहुँदै पनि राहुल सरसँग चाहिँ कुरा गर्नुपर्छ भनेर मैले राहुल सरलाई नै चाहिँ रोजेको कारण के भने मिडियामा राहुल सरको कुरा चाहिँ कम आएको छ तर तुलनात्मक रूपमा कम आएको छ। यसको कारण के हो भने अधिकांश समय उहाँ विदेशमै रहनुहुन्छ र विदेशी मिडियामा उहाँको ठुलो कभरेज हुन्छ। राहुल सर, यो जिङ्क भन्ने पनि एउटा यहाँहरूको अर्गनाइजेसन छ, त्यसपछि सिनोभेसन भन्ने आयो, अहिले सिजी ग्लोबल कर्प भन्ने आयो। अब यो सिजी ग्लोबल कर्पोरेसनको कर्प नै होला त्यो। भनेपछि यो चिज अहिले जिङ्कबाट सुरुवात गर्दा यहाँले सिङ्गापुरबाट सुरु गर्नुभयो र यहाँसम्म आइपुग्दाखेरि अब अहिले यो चिजहरू कहाँ कहाँ के के गर्दैछन् त?
हजुर, कस्तो छ भने पहिलादेखि नै चौधरी ग्रुपको त हाम्रो अपरेसन्सहरू त नेपालमै थियो। 15 साल पहिला बुवाले आफ्नो सानो स्टेपै भन्नु पर्यो, उहाँले चाहिँ आफ्नो स्टेप बाहिरतिर लिनुभयो, हाम्रो छोराहरूलाई नै बाहिर हालेर। अब म र मेरो सानो भाइ वरुण दुवैजना हामीहरू एनआरए नै हौँ। हाम्रो बसाइ जसै हजुरले भन्नुभयो, हाम्रो बसाइ र कामहरू धेरै जस्तो बाहिर नै थियो। हाम्रो नेपालको पुरा अपरेसन चौधरी ग्रुपको नामबाट नै चलिरहेकै छ।
ओके,
त्यही हिसाबले सिजी भन्ने हाम्रो कर्पोरेट ब्रान्डै जस्तो बनिसक्यो।
अम्ब्रेला ब्रान्ड त्यही नै हो।
अम्ब्रेला ब्रान्ड त त्यो नै हो। हामीले बाहिरतिर जुनै पनि लगानी गऱ्यौँ त्यो सबैको नाम हामीले सिनोभेसनको नामबाट गर्न थाल्यौँ। सिनोभेसन भने सी चौधरी इनोभेसन।
ओके।
तर जसरी जसरी हामीले सोच्यौँ कि टाइम बढ्दै गयो, बिजनेस पनि बढ्यो, हाम्रो एक्सपेन्सन पनि धेरै धेरै ठाउँमा बढिसक्यो। अब 30वटा कन्ट्रीभन्दा पनि धेरै देशौँमा हाम्रो लगानी बढिसक्यो, हाम्रो अफिस पनि 15वटा देशमा बढिसक्यो। हामीले के सोच्यौँ भने दुनियाँभरमा सबै ठुलो ठुलो कम्पनीहरूले आफ्नै नामबाट अगाडि बढ्न थालिसक्यो। त हामीले के सोच्यौँ भने जब सिजी नै यस्तो स्ट्रङ ब्रान्ड छ, हामीले सिनोभेसनको नाम किन लिने, बरु सिजीको नामै हामीले क्यापिटलाइज गरेर सिजी कर्प ग्लोबलको जन्म भयो।
ओके, भयो
जिङ्क भनेको हाम्रो एउटा ब्रान्ड मात्रै हो, जुन चाहिँ नि हाम्रो हस्पिटालिटी डिभिजनको एउटा ब्रान्ड मात्रै हो।
ब्रान्ड।
जिङ्क ब्रान्ड अहिले पनि छ, पहिला पनि थियो। अब हामीहरू जिङ्क ब्रान्डलाई आफै अगाडि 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 बढाउँदै गइरहेको छु। हाम्रो अहिले हेऱ्यो भने जिङ्कको चाहिँ नि होटल हाम्रो चाइनामा पनि अपरेसनै छ, दुईवटा होटल। श्रीलङ्कामा पनि हाम्रो होटलहरू जिङ्ककै ब्रान्डबाटै चलिरहेछ। अब एक महिनामा मलाई यो भन्दाखेरि एकदम खुसी लागिरहेछ कि एक महिनामा हाम्रो इस्ट अफ्रिकाको रुवान्डा किगालीमा एउटा अरू जिङ्कको होटल खोल्दैछ।
अब यो सिजी ग्लोबल कर्भको होटलहरू विश्वभरिमा कति छ अहिलेको?
अहिले भनौँ भने हाम्रो कस्तो छ भने अलिकति म हजुरलाई आफ्नो हस्पिटालिटी ब्रान्डको बारेमा अलिकति 1-2 मिनट म लिएर भनौँला। हामीहरू त हस्पिटालिटी बिजनेसमा त 20 वर्ष भइसक्यो। हाम्रो हस्पिटालिटीको बिजनेसमा चाहिँ नि हाम्रो सुरुवात भनौँ न, हाम्रो स्कुलिङ हामीले जहिले पनि हाम्रो पार्टनर, सबभन्दा ठुलो पार्टनर ताज होटेल्सलाई दिन्छौँ। उहाँले नै हामीलाई सबै सिकायो हस्पिटालिटीको बारेमा। अनि हामीहरू सबै ग्रुपमा धेरै ठुलो महत्त्व हाम्रो ताजको पार्टनरसिपलाई हामी धेरै दिन्छौँ। हाम्रो होटलहरू ताजसँग पनि हाम्रो श्रीलङ्कामा पनि छ, मालदिभ्समा पनि छ, अब फुकेट हामीले थाइल्यान्डमा पनि बनाइरहेका छौँ। ताजसँग हाम्रो अर्को पनि 4वटा होटल, सफारीको होटल, ताज सफारीको हाम्रो 4वटा हाम्रो सेन्ट्रल इन्डियामा पनि छ, मध्य प्रदेशमा पनि छ।
ताज सफारी।
अब पाँचवा हाम्रो होटल भर्खरै अहिले हजुरसँग कुरा गरिरहेको थिएँ कि भर्खरै खोल्यो। त्यसबाहेक हाम्रो अरू पनि पार्टनरसिप जेटविङ होटलहरू होला, अलिला होटल होला, न्युयोर्कमा पनि हाम्रो होटलहरू छ। हाम्रो आफ्नै ब्रान्डको होटलहरू, आफ्नै ब्रान्ड हाम्रो 7वटा छ, जिङ्कको ब्रान्डहरू छ र फर्न भन्ने पनि इन्डियामा एकदम व्यक्त ब्रान्ड भन्ने फर्न भन्ने ब्रान्ड हो। इन्डियामै हाम्रो फर्नको ब्रान्डभित्र हाम्रो 40वटा होटल जति छ। तर विश्वमा हजुरले मलाई सोध्नुभयो हाम्रो हस्पिटालिटी ग्रुपको चाहिँ नि होटलहरू कतिवटा छ, ताजको मिलाएर हाम्रो आफ्नै ब्रान्डको मिलाएर 90 होटलवटा हुन्छ होला, अनि 4500वटा किजहरू हुन्छ होला, अनि अबाउट 70 सिटिजमा हाम्रो होटलहरू अहिले छ।
ओके,
अब जस्तो हजुरले यो इन्टरभ्यूभन्दा पहिला नै हजुरले भन्नुभयो कि अब म धेरै जस्तो नेपालमा बोल्न पनि मौका धेरै पाउँदैन, धेरै मिडिया अगाडि पनि म आउँदिनँ। अब हजुर त परिवारै, हजुरसँग त पारिवारिक कुरा भएर त जहिले पनि हजुरलाई त थाहा नै हुन्छ होला।
thank you.
तर यो काम हामीले विश्वमा कति बढाइसक्यौँ। एउटा नेपाली कम्पनीले यत्रो ठाउँहरूमा गएर लगानी गरेर हामीले ग्रोथ जसरी गर्न सक्यौँ, मलाई यो पनि खुसी हुन्छ भन्नलाई कि पुरा रिजनमा भनौँ न, साउथ इस्ट एसियन रिजनमा हामीहरू एउटा सबभन्दा ठुलो त भन्न मिल्दैन होला, तर ठुलो ग्रुपहरूमा हामीहरू आउँछौँ हस्पिटालिटी ग्रुपको।
एउटा कुरा अब यो नेपालमा आउँ हामी, यो त विश्वको कुरा भयो। नेपालमा आउँदा यो हस्पिटालिटी सेक्टरमा अहिले नयाँ दुई चारवटा चिजहरू चाहिँ न्युजमा आइरहेका छन्, जस्तो मेगाउलीको यहाँहरूको प्रोजेक्ट हामीले सुन्यौँ कि यहाँ पहिला सानेपाको प्रख्यात समिट होटल पनि अहिले अब चौधरी ग्रुपकै छानामुनि आइसकेको छ।
हजुर हजुर,
त्यस्तै अन्य केही कुराहरू छन्, यसको नेपालमा हुने होटलको बारेमा बताइदिनुहोस्। तर त्योभन्दा अगाडि यो त भयो चौधरी ग्रुपको छानामुनि रहेका विभिन्न कामहरू भए। चौधरी ग्रुपको यो होटलहरू तपाईँले संसारभरि विभिन्न ठाउँमा काहीँ जोडिएर काहीँ सिङ्गल काम गर्नुभएको छ। नेपालमा चाहिँ होटल खोल्ने बेलामा समस्या के आयो? यहाँ प्रत्येक मानिसले के भन्छ भने नेपालमा काम गर्नु एकदम गाह्रो छ, अब त झन् तपाईँ विदेशमा गरिसकेको मान्छेलाई झन् गाह्रो हुने अवस्था रह्यो। यसलाई के भयो, कसरी हेर्नुहुन्छ, यो विषयमा भन्दैन।
जस्तो मैले हजुरलाई भर्खरै भने कि हामीहरू 20 सालसम्म त हामीले होटलमा हस्पिटालिटी बिजनेसमा त लाग्यौँ, तर हस्पिटालिटी बिजनेसमा 20 साल भइसकेपछि 17 सालपछि मात्रै हामीले नेपालमा लगानी गऱ्यौँ। किनभने पहिला त अब के भन्ने, हाम्रो लक्कै कुरा गरौँ कि भाग्यको कुरा हो कि राइट अपर्च्युनिटी नपाएको होला कि गाह्रो भने कस्तो भने अब इन्डिया जस्तै म भनौँ न, इन्डियामा पनि हामीले लगानी गर्न कोसिस गऱ्यौँ। इन्डियामा सबभन्दा गाह्रो कुरा भनेको त ल्यान्ड पाउनलाई, ल्यान्ड रिलेटेड इस्युजै भनौँ न। कस्तो हुन्छ भने इन्डियामा एउटा जग्गा हेऱ्यो भने एउटा जग्गा नै 10 जनाको नाममा ओनरसिप जस्तो हुने, फेरि त्यहाँ फर्मल प्रोसेस चाहिँ नि अप्रुभल हुने, होटलको लगानी गर्ने कस्तो गाह्रो, कस्तो लेन्दी कि कति टाइम जान्छ कि त्यो टाइममा त पुरा होटलको त बिजनेसै चेन्ज भइसक्यो।
ओके।
त्यही हिसाबले नेपालमा पनि हामीले यही नै महसुस गर्यौँ। जब हामीले पहिला लगानी गर्न कोसिस गर्यौँ त्यो बेलामा त पहिला हामीलाई होटलको बारेमा थाहा नै थिएन। जब हामीहरू आयौँ, अपर्च्युनिटी हामीले धेरै हेऱ्यौँ, अपर्च्युनिटी हेर्दा हेर्दै टाइम यति गयो कि पुरा बिजनेसको मोडलै चेन्ज भएर हामीले सोच्यौँ त्यो बिजनेसमा अहिले नेपालमा गर्ने टाइम भएन।
ओके।
अनि तर कस्तो पनि भयो भने 2000 पछि भनौँ न, हाम्रो देशले I would say that हाम्रो देश धेरै धेरै गाह्रो टाइममा पनि गुज्रेका छ। त्यही हिसाबले पनि टुरिज्मको पनि हाम्रो इन्फ्लो भनौँ न नेपालतिर धेरै भएको छैन। अहिले 1 मिलियनसम्म त पुगेको छैन। झन्डा झन्डा यो साल चाहिँ नि सोचेको थियौँ कि 1 मिलियनसम्म पुग्छ होला, तर अनफर्चुनेटली हाम्रो भूकम्प आएर चाहिँ नि झनै नराम्रो भयो।
नराम्रो।
तर हामीहरू कम्पनी भने नेपाली नै हो, हाम्रो रिस्पोन्सिबिलिटी भने देशलाई र देशको मानिसहरूलाई नै हो। त्यही हिसाबले नै अहिले हामीहरू चाहिँ नि लागेका छौँ। जसो हजुरले भन्नुभयो मेघौली हाम्रो पहिला होटल खुल्यो, त्यो भन्नुभन्दा पहिला कहाँ कहाँ हामीले गरिरहेको छौँ, हामीले यति सिकिसक्यौँ, अब यहाँ भएर हामीले सिकिसक्यौँ, अब चाहिँ नि काम गर्नलाई सजिलो छ।
गर्नलाई सजिलो छ। मैले टेक्निकल्ली मेरो भनाइ यहाँको गभर्मेन्टको प्रोसेस प्रोसिड्योर्सहरूले तपाईँलाई बाहिरको विदेशको मा यहाँ के फरक छ, के दुःखदायी छ, के राम्रो छ अथवा के परिवर्तन गर्नुपर्छ?
भनौँ भने नेपालको हाम्रो सिस्टम धेरै डेभलप भएको छैन। अमेरिकामा हामीले होटल गऱ्यो भने एउटा वेबसाइटमा गएर, एउटा च्यानलमा गएर कसरी होटल अपरेसनसम्म लिएर आउने कस्तो वेल डिफाइन्ड हुन्छ। सिङ्गापुरमा पनि त्यही। यहाँ एउटा होटल बनाउनलाई एउटा सरकारका जानुपर्छ, दुईटा सरकारका जानुपर्छ, तेस्रो गर्दा गर्दा त आफ्नै मान्छे बुढो हुने जस्तो व्यवस्था हुन्छ। तर के भन्न सक्छु भने अब के हुन्छ भने मान्छेको चाहना यस्तो हुन्छ कि या त देशको स्थिति हेरेर चुप लाएर बस, कहिले इम्प्रुभ हुन्छ, या अर्को मान्छे कस्तो हुन्छ कि अगाडि बढेर जे भए पनि गर्न चाहिँ नि गर्ने।
गर्न चाहिँ गर्ने।
यो चाहिँ नि हामीले सिकेको आफ्नो बुवासँग। त्यसै कारणले जे पनि होला हामीहरू सिस्टमबाटै गइरहेछौँ, टाइम लाग्ला, तर अब हामीले सिस्टम बुझिसक्यौँ, सिस्टम बेटर भइरहेछ। यस्तो होइन कि बेटर भएको छैन, तर टाइम त लाग्छ लाग्छ।
अब यो मेघौली चाहिँ अपरेसनमा कहिलेदेखि आउँछ?
मेघौली अपरेसनमा आइसक्यो।
ओके,
अनि हामीलाई सबै पुरा देश सुन्ने मान्छेहरूलाई म भन्न चाहन्छु कि यो होटल हाम्रो फर्स्ट हस्पिटालिटी इन्भेस्टमेन्टको हिसाबले हो, ताज होटलसँग मिलेर हामीले गरेका हौँ। होटलको अलरेडी एकदम सबै न्युज पेपर, फेसबुक होला, इन्स्टाग्राम होला, ट्विटर होला, युट्युबमा पनि हेर्न सक्छौँ, सबै ठुलो ठाउँमा चर्चा भइरहेछ।
हामीले युट्युबमा हेर्न सक्छौँ। ओके,
हाम्रो यो पहिलो स्टेप हो नेपाललाई चाहिँ नि ग्लोबल म्यापमा हामीले लिएर आउनलाई। अनि हामीलाई लाग्छ कि यो लगानीले जुन चाहिँ नि होटल हामीलाई 3 साल लाग्यो बनाउनलाई, त्यसको पुरा फल अब भनौँ न 1-2 महिनामा पुरा आउने देखिने जान्छ।
देखिँदै जान्छ। आदरणीय श्रोताहरू, अहिले सुन्दै हुनुहुन्छ यो आवाज चौधरी ग्रुपका युवा उद्यमी निर्देशक राहुल चौधरीको आवाज, उहाँका विचारमा नेपालमा अहिले पनि काम गर्नका लागि विकास क्रम भने चाहिँ राम्रै भइरहेको छ, वातावरण निराशाजनक छैन र हामीले खालि एउटै मात्रै कुरा के बुझ्यौँ भने स्टेबल गभर्मेन्ट नभएका कारणले गर्दाखेरि काम गर्नलाई गाह्रो चाहिँ छ, प्रत्येकलाई फेरि सुरुदेखि नै कन्भिन्स गर्न पर्यो, यो अवस्थामा रहेको छ। जुन मेघौलीको अहिलेको सफारी होटल छ त्यसलाई हामीले कुन नामबाट चिन्छौँ?
मेघौली सराई।
मेघौली सराईको अहिले भर्खरै मैले यसको चाहिँ युट्युबमा पनि मैले हेर्ने अवसर प्राप्त गरेँ। सृष्टिजी जो पहिलाको मिस नेपाल हुनुहुन्छ उहाँले मोडलिङ गर्नुभएको छ, ब्युटिफुल्ली पिक्चराइज। तर त्यसमा मैले के देखेँ भने ब्रान्डलाई होइन, त्यसले नेपाललाई नै विश्वभरि चिनाउने प्रयत्न गरेको छ।
हजुर
त्यसले खालि हाम्रो होटललाई मात्रै चिनाउने प्रयास गरेको छैन। यसको लागि राहुलजीलाई धन्यवाद दिन्छु र यतिखेर हाम्रो एउटा कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय सुन्दै रहनुहोस् घुम्ने मेच।
Sky Audio Entertainment, playing more of your favorite songs non-stop, non-stop music.
For more choice, stay tuned to Kantipur FM.
श्रोताहरू, विज्ञापनको समय पछाडि पुनः स्वागत छ। यो कार्यक्रम घुम्ने मेच, बोलेरो म्याक्सी ट्रक प्लसले स्पोन्सर गरेको यो घुम्ने मेच कार्यक्रम पछिल्लो 5 हप्तादेखि यहाँहरू रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आवाजको दुनियाँको यो साथी दिनेश डिसीको साथमा सुनिराख्नु भएको छ र आजको कार्यक्रममा मैले अतिथिको रूपमा निम्त्याएको छु चौधरी ग्रुपका निर्देशक राहुल चौधरीज्यू। यो विज्ञापन समयमा जानुभन्दा अगाडि राहुलजी, हामी अलिकति होटलको कुराकानी गरिरहेका थियौँ। अब एकैछिन होटललाई छोडेर जहाँ तपाईँले कुरा पनि गर्नुभयो कि होटल व्यवसाय टुरिस्टसँग सम्बन्धित छ, टुरिस्टहरू आउनका लागि वातावरण राम्रो हुने अवस्थामा पुगेको बेलामा अर्थक्वेक गयो।
हजुर
अर्थक्वेकमा चौधरी ग्रुपको साह्रै नै ठुलो सहयोग रह्यो। चौधरी फाउन्डेसनको नामबाट घरहरू बनाउने काम, स्कुलहरू बनाउने काम, संसारभरिका मानिसहरूलाई त्यो छानामा ल्याउने काम, र मैले यहाँकै पनि धेरै तस्बिरहरू देखेँ, गाउँ गाउँमा आफै गएर बच्चा बच्चाहरूलाई सहयोग गरिराखेको यो चिजहरू देखेँ। अहिलेसम्म के के भयो एउटा रफली आम श्रोताको लागि?
हजुर, ठिक भन्नुभयो। लास्ट इयर भनौँ न, जब यो एकदम ठुलो भूकम्प आएको थियो, हामीले पनि सोच्यौँ आफ्नो तर्फबाट कि सबैजनाले अलिअलि सहयोग त गरि नै रहेको थियो, तर जुन चाहिँ नि देशमा हामीहरू हुर्केका, जुन चाहिँ नि देशमा हाम्रो भनौँ न जति सबैजनाले हामीले यति सम्मान दियो, हामीले सोच्यो आफ्नो माथि कि हामीहरू अब कसरी कुनै ठुलो तरिकाले दिन सक्छौँ फिर्ता। त्यो भइसकेपछि हामीहरू इमिडिएटली म होला, मेरो श्रीमती सुर्बी, निर्वाण, उहाँको श्रीमती अश्रयता, पुरा परिवार, हामीहरू आफै, आमा सुद्धा, मेरो भाइ वरुण, बुवा त भइहाल्यो, हामीहरू सबै जिल्ला जिल्ला एकदम कर्नर कर्नर ठाउँ पनि नपुग्ने ठाउँसम्म हामीहरू आफै हातमै वाइवाईहरू बोकेर हामीहरू लिएर गएका थियौँ। तर हाम्रो बुवाको विचारमा के आयो कि यो त सबै ठिकै छ, यो त 2-3 दिनको कुरा हो, त्यसपछि त भनौँ न खानाको सामग्रीहरू त सकिहाल्छ। बुवाले सोच्नुभयो कि जब हामीहरू यो नेपालमा यति गरिरहेकै छौँ, हामीले कुन चाहिँ नि ठुलो डिफ्रेन्स भनौँ न, हामीहरू कसरी सोसाइटीमा, हामीहरू देशमा कसरी डिफ्रेन्स एउटा लिएर आउन सक्छौँ। त्यो बेलामा बुवाले आफै मिडियामा अनाउन्समेन्ट गर्नुभयो कि हामीहरू 10,000वटा घरहरू बनाएर दिन्छौँ, हामीहरू 100वटा स्कुल पनि बनाएर दिन्छौँ, किनभने हाम्रो देशमा त फ्युचर भनेको त बच्चा, हाम्रो बालबालिका नै हो।
सही कुरा।
अब त्यो अनाउन्समेन्ट गरिसकेपछि हामीले धेरै मान्छेहरूसँग पनि पार्टनरसिप गरेका छौँ। प्रसिद्ध कम्पनीहरू जस्तो प्राइस वाटर हाउस कुपर भयो, उनीहरूले पनि हामीहरूसँग पार्टनर गरेका छ। सिड्स इन्टरनेसनल पनि भयो। सिड्स इन्टरनेसनलले हाम्रो त्यो कश्मीरमा फ्लड्सहरू हुँदाखेरि सिड्स इन्टरनेसनलले नै पुरा घरहरू बनाएको थियो। उहाँलाई हामीले लिएर आएर मलाई यो खुसी हुन्छ भन्नलाई कि आजसम्म हामीले 2500वटा घर बनाइसक्यौँ। अब हामीहरू 7500वटा घर अरू अप्रेल एक सालपछि पुरा सकाउनेवाला छौँ।
ओके, 1 इयरको टार्गेट टाइम।
टाइममा 50वटा स्कुल हामीले बनाइसकेका छौँ। अब अरू 50वटा स्कुल एक सालभित्रमा हामीहरू बनाएर दिनेवाला छौँ। यो त घर बनाउने र स्कुल बनाउने भयो। यही हिसाबले हामीहरूले अरू पनि प्रोग्रामहरू सुरु गरेका छौँ। एउटा अरू प्रोग्रामको म इक्जाम्पल दिन्छु जसको नाम छ सिजी सिप शिक्षा। त्यो भनेको स्किल्स डेभलपमेन्ट प्रोग्राम हामीले चाहिँ नि सुरु गरेका छौँ, जुन चाहिँ नि अहिले हामीले टाटाहरूसँग गरेका छौँ। अनि त्यसको पनि हाम्रो रिस्पोन्स पनि राम्रो भएको छ। हामीहरू धेरै पेनेट्रेट पनि गर्न सकेका छौँ मार्केटमा भन्दा पनि मान्छेहरूसँग भनौँ न। अनि हामीले अर्को एउटा प्रोग्रामको अहिले सुरुवात पनि गर्नै लागेका छौँ जसको नाम चाहिँ नि सिजी उन्नति हो। यो चाहिँ नि मेरो वाइफ सुर्बीले इनिसिएट गरेको प्रोग्राम हो, जुन चाहिँ नि भनेको हाम्रो भोकेसनल ट्रेनिङ होला। हाम्रो लाइभलीहुड प्रोग्राम भनेको अब कस्तो गर्न लाग्छ भने हामीहरू नेपालको ह्यान्डिक्राफ्ट्स होला, टेक्सटाइल होला, वुमेन इम्पावरमेन्ट, हामीहरू कसरी वुमेनहरूलाई चाहिँ नि कामहरू दिन सक्छौँ, उहाँहरूको भनौँ न मेहनतहरूको टेक्सटाइलहरू बनाउला, नेपालमा जे जे फेमस छ नि त्यो सबै कुराहरूको हामीहरू कसरी प्रमोसन गर्न सक्छौँ।
ओके। Right.
एउटा त सोसल सर्भिसको पोइन्ट अफ भ्यूबाट, अर्को चाहिँ नि त्यही सामानलाई हामीहरूले बेचेर बाहिर त्यो प्रोसिड्सहरूलाई फेरि कसरी हामीहरू प्रमोट गर्न सक्छौँ Women इम्पावरमेन्टलाई।
Okay. यसमा चाहिँ श्रीमती राहुल चौधरी सुरभिजी लाग्नु भएको छ।
हजुर,
ओके, अब यो भयो सिरियस कुरा। कति हाम्रा श्रोताहरू लाइट हार्टेड कुरा सुन्न रुचाउनुहुन्छ, उहाँहरूका लागि म के कुरा राख्छु। जतिखेर राहुल चौधरीको विवाह भयो, भारतकै छापाहरूमा पनि सर्वाधिक चर्चा रह्यो ती तस्बिरहरू। जयपुरमा भएको त्यो विवाह सम्भवतः भारतको लागि पनि चर्चाको शिखरमा रह्यो। नेपालको first and only billionaire Vinod चौधरीका महिला सुपुत्र राहुल चौधरीको विवाह, अनि त्यो एकदम राजसी ठाटका साथ त्यो होटल, त्यो भव्यता, अनि त्यो हात्ती, त्यो सजाएको, मलाई यसको बारेमा बताइदिनुहोस्, त्यो कन्सेप्ट कसको थियो, त्यो स्टाइलले चाहिँ एउटा विवाह सम्पन्न गर्ने। विवाह भनेको लाइफ टाइमको कुरा हो, डेफिनेटली त्यो चाहिँ राम्रो छ। हात्ती सजाएर त्यो गरेको एकदम मजा लागेको थियो मलाई फोटोहरू हेर्दा। के भन्नुहुन्छ राहुलजी त्यो दुल्हा हुँदाको बेलाको बारेमा?
मजा त मलाई पनि लागेको थियो है, तर म भन्न चाहन्छु कि हाम्रो रुट्स भनौँ न, हाम्रो एन्सेस्टर्सहरू मारवाडी समाजै हाम्रो राजस्थानबाट नै हो। अनि मेरो बुवा र आमाको र मेरो श्रीमती सुर्बीकै बुवा र आमाको पनि चाहना जहिले पनि थियो कि हाम्रो दुवैजनाको चाहिँ नि विवाह, हाम्रो जब पुष्टिहरूको चाहिँ नि जन्म जहाँ भएको थियो त्यहीँबाट नै गर्नुपर्छ भन्ने सोचाइ नै थियो।
ओके।
त्यही सोचाइलाई लिएर चाहिँ नि उहाँहरूले कसरी सबै हाम्रो जब हजारौँ गेस्टहरू आएको थियो, उहाँ हामीहरू गेस्टहरूले त कहिले पनि त्यो महाराजा भनौँ न, महाराजा एक्सपिरियन्स त्यस्तो त कहिले पनि एक्सपिरियन्स गर्न पाएकै छैन। हाम्रो परिवार भनेको हाम्रो परिवार एकदमै त्यो डिपली रुटेड, हाम्रो ट्रेडिसन्स र कल्चरमा हामीहरू धेरै डिपली रुटेड छौँ। नेपाली र हाम्रो मारवाडी भनौँ न, हामीले जहिले पनि ब्यालेन्स गर्न कोसिस गरेकै छौँ।
ओके।
यो बेलामा हामीले सोच्यौँ कि कसरी हामीले आफ्नो एन्सेस्टर्सहरूको कसरी ग्रो भएको थियो, हामीहरू कहाँबाट हाम्रो एन्सेस्टर्सहरूको ग्रोथै भनौँ न, जन्म जहाँबाट भएको थियो राजस्थानै हो। अनि कसरी हामीले आफ्नो गेस्टहरूलाई चाहिँ नि राजस्थानकै एक्सपिरियन्स 3 दिनमा दिन सक्छ भनेर हामीले हाम्रो चाहना थियो। अनि त्यही हिसाबले हाम्रो दुवैजनाको परिवारहरू भिडेर
त्यो तरिकाले विवाह भयो। एउटा पूर्ण राजसी ठाट थियो र त्यो एउटा एकदमै कल्चरल्ली रुटेड दिमाग भएको मानिसले त्यो गरेको हुनुपर्छ। त्यो प्लानर को थियो? Who was the planner for that?
Wedding प्लानरहरू त धेरैजना थियो, तर पुरा सोच्ने यो पुरा रियालिटीमा लिएर आउने भनेको हाम्रो दुवैजना परिवारकै सदस्यहरू
परिवारको। ए, अनि त्यसको इभेन्ट म्यानेजमेन्ट गर्ने मान्छेहरू पुरै कम्पनीहरू थिए।
हो, 5-6 जना हाम्रो इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू नै थियो। एकजना त खालि लाइटलाई थियो।
ओके।
हरेक दिनको लागि हामीले अलग अलग इभेन्ट म्यानेजमेन्ट कम्पनी राखेका थियौँ। इन्डियाका प्रसिद्ध प्रसिद्ध कम्पनीहरू थियो। आजकल त वेडिङहरू भनेको त बिजनेसै भइसक्यो।
हो।
कहाँ कहाँ मान्छेहरू डेस्टिनेसन वेडिङ गर्नलाई कहाँ कहाँ लिएर जान्छ, थाइल्यान्ड लिएर जान्छ, इटली, स्पेन, प्यारिस। तर हामीले सोच्यौँ कि हामी राजस्थानमै एकदम राम्रोसँग।
त्यो विवाह सम्पन्न भयो। ओके, मैले कुरा काटिहालेँ। भुरामल चौधरीले सुरु गरेको त्यो चिज, लुनकरण दास चौधरी, त्यसपछि विनोद चौधरी अनि निर्वाण राहुल वरुण चौधरी, यो फोर्थ जेनेरेसन 4G काम गरिरहेछ अहिले, होइन त?
हजुर,
अब यतिखेरै भर्खरै तपाईँको सम्पूर्ण परिवार पछिल्लो हप्ता यहाँ चाहिँ एउटा खुसियालीमा भेट हुनुभयो कि तपाईँ चाचा बन्नुभयो। अब मैले कहिले त्यो खबर सुन्न पाउने तपाईँ पापा बनेको?
अब आजकल हरेक दिन मलाई त्यही प्रश्न सबैजनाले सोधिरहेको हुन्छ।
बिहा नगरुन्जेल कहिले बिहा गर्ने, होइन?
अब हेर्नु, भगवान्माथि हामीले छोडेका छौँ होइन। म सबैजनालाई पनि यही भन्छु। अब हामीहरू धेरै वेट पनि गरिरहेका छैनौँ। जब काममा अनि ती काममा होला, पारिवारिक सम्बन्धमा होला, हस्बेन्ड वाइफको रिलेसनसिपमा होला, सबै कुरामा जब सेटल भइसक्यो, यो कुरामा पनि कुनै वेट गर्न अहिले कुनै त्यस्तो I don't see a reason.
जरुरी ठान्नु भएको छैन।
जरुरी ठानेको त छैन। अब यसलाई डेफिनेटली अगाडि बढाउनमा नै हामी लागिरहेछौँ।
ओके ओके ओके। आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको यो साथीको साथमा सुन्दै हुनुहुन्छ कार्यक्रम घुम्ने मेच। बोलेरो म्याक्सी ट्रक प्लसले स्पोन्सर गरेको यो कार्यक्रम पछिल्लो 5 हप्तादेखि यहाँहरूको कानसम्म हामीले पुर्याइरहेका छौँ र श्रोताहरूको ओभरवेल्मिङ रेस्पोन्स र सामाजिक सञ्जालमा तपाईँहरूले दिनुभएका प्रतिक्रियाहरूबाट हामी अत्यन्तै खुसी भएका छौँ र यो खुसी सधैँ सधैँ रहिरहोस्, तपाईँहरूको प्रतिक्रिया प्राप्त भइरहोस् भन्नका लागि हामीलाई हाम्रो घुम्ने मेचको फेसबुक पेजमा पनि फलो गर्नुहोला कि यसको अनगोइङ्सको बारेमा हामी यहाँलाई जानकारी गराउनेछौँ। अहिले भने चौधरी ग्रुपका निर्देशक राहुल चौधरी घुम्ने मेचमा भलाकुसारी गर्दै हुनुहुन्छ। मेघौली पछाडि अब कुन कुन होटल हाम्रो नेपालभित्र खुल्दैछ?
समेट होटल पनि जस्तो हजुरले पहिला भन्नुभएको थियो, हामीले समेट होटलमा पनि इन्भेस्टमेन्ट गरेका छौँ। अब समेट होटललाई पनि हामीले अर्कै रूपबाट हामीले त्यसलाई रिडेभलप भनौँ न गर्न लागेका छौँ। नेपालकै सबभन्दा राम्रो होटल बनाउनलाई हामीहरू अगाडि बढिरहेका छौँ। त्यस पछाडि
त्यो धेरै अग्लो होटल हुनेछ जसको मैले फोटो इन्स्टाग्राममा हेरेको थिएँ तपाईँले।
हजुर त्यो होटल पनि अब हामीहरू अहिले हेऱ्यो भने 70 चाबी छ हाम्रो समेट होटलमा। हाम्रो सोचाइ छ कि त्यसलाई 200सम्म हामीहरू पुऱ्याउँ, तर 200सम्म हामीहरू 3-4 साल पछि मात्रै पुऱ्याउनेवाला छौँ। किनभने अहिले हेऱ्यो भने नेपालको हस्पिटालिटी इन्डस्ट्री पनि धेरै ग्रो भइरहेछ। आजको दिनमा अलरेडी जुन चाहिँ नि होटलहरू बनिरहेछ, काठमाडौँमा मात्रै 4000वटा चाबी आउनेवाला छ। त्यो सुनेर त मान्छे त झनन्न हुन्छ। जसरी हामीहरू पहिला एकदम छिटो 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 मुभ भइरहेको थियौँ, अलिकति हामीहरू भनौँ एक स्टेप पछाडि हटेका छौँ। किनभने जहिले पनि होटलको हामीहरू उदाहरण जब लिन्छौँ चाबीको हिसाबले नै लिन्छौँ। होटलहरू 4000वटा त चाबी त आयो, तर त्यसलाई भर्नलाई त टुरिज्म पनि त हुनु पर्यो।
हुनु पर्यो नि
अनि मैले जसो हजुरलाई अहिले भने कि नेपालको टुरिज्म अहिले 1 मिलियनसम्म पनि पुगेको छैन। होप छ कि 3-4 सालमा त्योभन्दा पनि धेरै बढोस्, किनभने भर्नु त पर्यो।
धेरै।
त्यो बाहेक हामीहरू अर्को पनि होटलमा हामीले 1 साल भइसक्यो लगानी गरेको, यही हाम्रो झमेलमा ट्यामरन रेस्टुरेन्टकै छेउमा हामीले एउटा बिल्डिङ जुन चाहिँ नि विभोर ब्याङ्कको पहिला बिल्डिङ थियो, त्यो बिल्डिङमा हामीले लगानी गरेका छौँ।
हो।
त्यो बिल्डिङमा हामीहरू काम 1 साल पहिला सुरु गर्नेवाला थियौँ, तर अर्थक्वेक भएर, भूकम्प भएर हामीले त्यसलाई 1 सालसम्म हामीले रोक्यौँ। अब एक हप्तामा हामीहरू त्यसमा पनि काम धडाधड हामीहरू सुरु गर्नेवाला छौँ। त्यो चाहिँ नि 12 महिना या 15 महिनामा त्यो पनि खुल्नेवाला छ।
ओके।
त्यो तेस्रो भयो। चौथो हाम्रो होटेलको लगानी भरतपुरमा भइरहेछ। जमानामा प्रसिद्ध होटेल चितवन किम्यान जुन चाहिँ नामले जानेको थियो,
हो। उकालो सकिने बित्तिकै दाहिनेपट्टि।
त्यसलाई हामीले भत्काएर अहिले हामीले एउटा मिक्स्ड युज डेभलपमेन्ट भनौँ न गरेका छौँ, जसमा मल हुन्छ, सिनेमा, फुड कोर्ट अनि 50वटा रुमको माथितिर होटेल हुनेवाला छ।
ओके।
किनभने हामीलाई लाग्यो कि मेघौली पनि त्यहाँ खोलिराखेको छ। चितवन र नारायण घाट भने हाम्रो बिजनेसको लागि र कम्पनीको लागि एकदम महत्त्वपूर्ण ठाउँ हो, जहाँ हाम्रो आफ्नै CGIP, हाम्रो इन्डस्ट्रियल पार्क पनि त्यही छ।
ओके। राइट।
सियुजीले जुन चाहिँ नि चौधरी उद्योग ग्रामले चाहिँ नि प्रसिद्ध छ।
चौधरी उद्योगग्राम
त्यसै कारणले यो ठाउँ हामीलाई इम्पोर्टेन्ट पनि भएर हामीले यहीँ माथि पनि होटेल खोल्न लाग्छ। हामीलाई लाग्छ कि भरतपुर जुन चाहिँ नि पेसमा चाहिँ नि प्रगति गरिरहेछ, काठमाडौँ पछि भरतपुरै हो, हामीलाई लाग्छ कि धेरै अगाडि अगाडि बढ्न थालेको छ, ऱ्यापिडली ग्रो भइरहेछ।
ऱ्यापिडली ग्रो
अनि अब हामीले यो मेघौलीको लगानी गरिसकेपछि हामीलाई लाग्छ कि धेरै फरेन ट्राफिकहरू पनि अब भरतपुरतिर लाग्नेवाला छ, डाइभर्ट हुनेवाला छ।
लाग्नेछ, डाइभर्ट हुनेवाला छ। मैले एउटा कुरा, जस्तो इन्डियामा 40वटा जति तपाईँहरूको मिडल क्लास मान्छेलाई टार्गेट गरेको होटलहरू छ भन्ने।
मिडल क्लास पनि छ। हाम्रो 2, 3, 4, 5 सबै क्याटेगोरीको होटलहरू छ अनि सबै मेजर सिटिजहरूमा हामीले खोलेका छौँ।
ओके।
तर हजुरले भनेको ठिक हो कि हाम्रो टार्गेट मार्केट भने 3 र 4 स्टार मेनली मिडल क्लास मार्केटलाई नै हामीले टार्गेट
नेपालको लोकल जुन नेपालको हिसाबले हेर्दाखेरि नेपालीहरूले नै प्रयोग गर्न सकिने लेभलको होटलहरूको टार्गेट गर्नुभएको छ कि छैन?
गरेका छौँ। हामीले के गर्न कोसिस गरिरहेको छौँ भने जस्तो यो मेघौली भनेको त हाम्रो पहिलादेखि नै हाम्रो भिजन के थियो भने हामीहरू बाहिरको foreign traffic, high paying traffic कसरी अट्र्याक्ट गरौँ भन्ने थियो।
right.
तर अब हामीले 4वटा होटल यो खोलिसकेपछि हाम्रो के भिजन छ भने ग्रुपको कि 3 एन्ड 4 स्टार होटलहरू हामीहरू पोखरामा पनि हेरिरहेको छौँ, नेपालगञ्जमा पनि हेरिरहेको छौँ, भैरवामा पनि हेरिरहेको छौँ। यसै यसै ठाउँहरूमा हामीहरू मिडल क्लास 3 and 4 star सेगमेन्टकै होटेलहरू म्यानेजमेन्ट गर्नुको स्तरमा हामीहरू अहिले अगाडि बढिरहेका छौँ।
रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यो हो आवाजको दुनियाँको साथीले चलाइराखेको कार्यक्रम घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15देखि 10 बजीसम्म यहाँहरूको सेवामा आउने यो कार्यक्रमलाई बोलेरो म्याक्सी ट्रक प्लसले स्पोन्सर गरेको छ। र आजको कार्यक्रममा चौधरी ग्रुप, जो नेपालको एकमात्र बिलियनर विनोद कुमार चौधरी प्रेसिडेन्ट रहनु भएर चलिरहेको छ र उहाँको दोस्रो पुस्ता तीन मध्येका एक राहुल चौधरी जो निर्देशक हुनुहुन्छ र खास गरिकन विदेशमा रहेर हस्पिटालिटी सेगमेन्टलाई नेतृत्व दिनुहुन्छ, उहाँसँग म कुराकानी गरिरहेको छु। यो लेम्यान क्वेसन, यो त मान्छेले अब धनाढ्यको छोरा, धनाढ्य परिवारको तपाईँसँगको ट्रिटमेन्ट के फरक छ, अथवा फोर्ब्स म्यागजिनमा लिस्टेड भइसकेपछि र नहुँदाखेरिको सामाजिक परिवेश कस्तो छ?
स्योर। म के भन्छु भने फोर्ब्समा लिस्ट भइसकेपछि त डिफ्रेन्स त डेफिनेटली आइहाल्यो, किनभने हामीहरू यसरी हेर्छौँ कि दुनियाँमा कसले पनि सोचेको थिएन होला कि नेपालबाट पनि एउटा ग्रुप त्यस्तो हुनसक्छ जुन चाहिँ नि बाहिर आएर चाहिँ नि ग्लोबल म्यापमा फोर्ब्सको लिस्टमा बिलियनरको लिस्टमा आउन सक्छ भनेर। त्यही सोचाइले नै मान्छेले आफै सम्मान दिन। नेपाली कम्युनिटीमा त अभियसली जहाँ गए पनि नेपाली कम्युनिटीमा त सम्मान र कुरा गर्ने तरिका होला, बिजनेस गर्ने तरिका होला नेपालीहरूसँग। नेपाली भन्दा पनि इन्टरनेसनल कम्पनीजहरूसँग पनि कुरा गर्दाखेरि पहिला पहिला त्यो अलिअलि हेप्ने बानी हुन्छ नि नेपालीहरू भने अलिकति।
नेपालीहरू भनिसकेपछि अलिकति
हामीलाई के लाग्यो भने त्यो मुड र त्यो कुरा गर्ने तरिका एकदमै फर्केको। जुनै पनि ठाउँमा गएर हामीहरू कुरा गर्न सक्छौँ। हामीहरू त के सोध्छौँ भने हामीहरू नेपालबाट आएर फोर्ब्स बिलियनियरमा आएर हामीलाई झनै एडभान्टेज हुन्छ, किनभने इन्डियामा त्यत्रो ठुलो देशमा 300-400 जना बिलियनियर एउटा होला, त्यो एक 1.3 बिलियनजना मान्छेमा कतिजना हुन्छ अथवा कतिजना हुन सक्छ। तर नेपाली भएर पनि हामीले नेपालमा यति गऱ्यौँ, बाहिर पनि गऱ्यौँ, सबैजनाले हेरेकै छ। स्टोरी पनि धेरैजनाले नेपालीको कम्पनीको तर्फबाट चाहिँ नि कसरी यिनीहरूले गर्यो भनेर उहाँले चाहिँ नि झनै एक्साइटमेन्ट र इन्थुजियाजम हेराउँछ। जस्तो अहिले भर्खरै भनौँ न 2 हप्ता पहिला मेरो बुवाको अटोबायोग्राफी इङ्ग्लिसमा पनि रिलिज भएको छ। पेङ्गुइन प्रसिद्ध पब्लिसरहरू इन्डियाबाट उहाँले चाहिँ नि पब्लिस गर्नुभएको किताब अब एमाजोनमा पनि छ। जहाँ गए पनि आजकल मान्छेहरूले एकदम त्यो भनौँ न प्राइड र एकदम त्यो देशकै प्राइड हो,
देशको प्राइड हो डेफिनेटली, र माया सम्मान र लभ पनि हो, रेस्पेक्ट डेफिनेटली लभ रेस्पेक्ट।
माया करेक्ट, त्यो हिसाबले कुरा गर्छ कि हामीलाई यस्तो इन्सपिरेसन पायो कि एउटा नेपाली कम्पनीले अगाडि बढिरहेछ, उनीहरू पनि सिना तानेर अरू मान्छेलाई पनि कुरा गर्न सक्छ कि हामीहरू पनि बिजनेसमा कुनै कम छैनौँ।
हो हो हो, सही कुरा। ओके, यो बहुतै रमाइलो कुराकानी भयो। मलाई छोटकरीमा यो बताइदिनुहोस् राहुल सर कि अब तुरुन्तै विश्वका कुन त्यस्ता कम्पनीहरूसँग चौधरी ग्रुपको टाइअप भएर नयाँ प्रोजेक्टहरू आउँदैछ? बुलेट सर्टमा, we have very short time.
अहिले भन्यो भने त हाम्रो एक्जिस्टिङ पार्टनरसिपमै हामीहरू अलिकता फोकस गरिरहेका छौँ।
चाइनामा कोसँग छ?
चाइनामा अहिले हाम्रो पार्टनरसिप त्यस्तो भएको छैन।
तर पछिल्लो पटक छापामा आउँदाखेरि ज्याकमासँग विनोद चौधरी र चौधरी ग्रुपको तपाईँहरूको ए
त्यो हाम्रो फाउन्डेसनको तर्फबाट हाम्रो ज्याकमासँग, टाटासँग, मलेसियाको पनि ठुलो ग्रुपहरू छ, धेरै धेरैजनाले हामीलाई चाहिँ नि देशभरिबाट चाहिँ नि सहयोग गरेका छौँ।
म यो अब चाइनामा भएको जुन दुईटा होटल अहिले सुरु भएको छ तपाईँहरूको भर्खरै, त्यो चाहिँ कोसँग?
लोकल पार्टनर एकजना हुनुहुन्छ हाम्रो, साङ्ग्रिला र लिज्याङ भन्ने ठाउँ कुनमिङको छेउमै छ, त्यहाँकै एकजना प्रसिद्ध व्यापारीसँग मिलेर हामीले लगानी गरेका छौँ।
राहुल सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँका उत्साहजनक कुराहरू र कतिपय थाहा नभएका कुराहरू आम श्रोताहरूलाई मैले दिन पाएँ र यहाँको परिवारको जुन यो प्रगति उन्नति छ र जुन तपाईँहरूसँग एउटा सोच्ने क्षमता छ र त्यो क्षमतालाई तपाईँहरूले लिएर पनि जानुभएको छ, त्यो अझ अभिवृद्धि भएर जाओस् र हामीले अझ गर्व गर्न लायक थुप्रै थुप्रै प्रोजेक्टहरू आओस्, म यो भन्न चाहन्छु।
Thank you Dineshji, हजुरले मलाई यो सोमा इन्भाइट गरेर म धेरै धेरै आभारी छु। हजुर त मैले पहिला पनि भने हजुर त परिवार जस्तै हो, कसरी हामीहरू अगाडि लिएर जाउँ भनेर मेरो खालि एउटा मात्रै होप र प्रार्थना छ कि हजुरको सो पनि धेरै माथि बढोस्।
Thank you.
यसै गरेर हामीहरू जस्तै युथ मान्छेहरूको आवाज अरू ठुलो गराउँदै जाउँ, इन्सपिरेसनल पनि होला।
कुरा पनि सिक्न पाउला, हामीले पनि सिक्न पाउला। त्यही नै हाम्रो सोचाइ हो। अनि यही भन्दा भन्दा धन्यवाद।
श्रोताहरू, आजको कार्यक्रमबाट तपाईँलाई हाम्रै समाजभित्र पनि केही नकारात्मक कुराहरू छन् र त्यसको बारेमा नकारात्मक सोच छ भने सकारात्मक सोच पार्नका लागि आजको कार्यक्रम प्रेरक रह्यो होला भन्ने अनुमान गरेका छौँ। राहुल चौधरीलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट घुम्ने मेच युनिट बिदा माग्दछ। यो साता यहाँको राम्रो बितोस् र आगामी वर्ष यहाँको सफल र उन्नत रहोस्। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।